हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू मैजारो, वरिष्ठ बलराम, परान र जेरी अनटपले बक्स अफिसमा आजको दिन पार गर्दैछ। चारवटा फिल्महरूको आज बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा चारवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप, दयाङ राई, विजय बराल, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम, धीरज मगर, मिरुना मगर, दिया पुन आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मैजारो र निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी र अञ्जना बराइलीको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी चारवटै फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ भने पब्लिकहरूबाट चारवटै फिल्महरूलाई राम्रो रेस्पोन्स मिलेको छ। तर बक्स अफिसमा हेर्ने हो भने जेरी अनटपलाई छाडिकन सबै फिल्महरूले भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। वरिष्ठ बलराम फिल्मले हिजो 11 दिनसम्म आइसक्दाखेरि लगभग त 2 करोड 90 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने मैजारो फिल्मले लगभग त 85 देखि लिएर 87 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। उता परान फिल्मले हिजो 3 दिनसम्म आइसक्दाखेरि लगभग 15 देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने जेरी अनटपले भने चाहिँ 17 दिनसम्म आइसक्दाखेरि लगभग त 10 करोड 60 देखि लिएर 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट जेरी अनटपले 18 दिन बक्स अफिसमा पार गर्दैछ भने मैजारोले 11 दिन, वरिष्ठ बलरामले 12 दिन र परान फिल्मले 4 दिन पार गर्दैछ। आजको दिन चारवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मैजारो फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज 11 दिन सो त छैन, फिल्म छैन, हलहरू धेरै हलहरू उत्रिसकेको छ। अहिले नै हेर्ने हो भने दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हलमा मात्रै छ यो। अब हेरौँ यो छवटा हलमा कस्तो पाइरहेको छ सोच, यसरी कस्तो अकुपेन्सी छ। यहाँ अलिअलि देखिएको छ पाथिभरामा 2:45कोमा, बिएसआर मुभिजमा 10:45कोमा छैन। वान सिनेमाज बानेश्वरमा यहाँ फाटाफुट्टा भइरहेको छ 11 बजेको सो। एफक्युबमा 5 बजेको सो छ बेलुका, यहाँ फाटाफुट्टा देखिएको छ। वान स्टपमा 2 सो छ, अहिले 10:50को कतिको छ, यतिको भइरहेको छ फाटाफुट्टा 10:15कोमा। डिम्याक्समा दिउँसो 3:15को सो छ, फाटाफुट्टा छ। जस दमकमा र यो बिर्ता मोडमा चाहिँ निकै गजबको कलेक्सन गरेको थियो यो फिल्मले त्यतिखेर। अहिले अब फाटाफुट्टा छ सोजहरू। हेरौँ अब यो अरू सोजहरूमा यो 5 बजेको, बेलुका 5 बजेको, यो 3 बजेको कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज तेस्रो दिन यो फिल्मको कस्तो हुँदैछ हेरौँ। सोजहरू एफक्युबले 2-3 सोज दिएको छ, सोजहरू अलिअलि बढे जस्तो लाग्यो। यहाँ कुनै कुनै हलमा 3 सोज देखियो, अरू हलमा पनि हेरौँ। बिहानीको सोहरू हामी चेक गर्छौँ। भक्त बिग मुभिजमा 2 बजेको 12 बजेको सो 10% हाराहारी अकुपेन्सी देखिएको छ। त्यतिखेरसम्म बढ्न सक्छ। लभिङ मलमा 3:15को सो छ बेलुकाको, दिउँसोको यतिको भएको छ, राम्रो छ यतिको हुनु भनेको। वान स्टपमा 10 बजेको सो छ अहिले बिहानको, यहाँ पनि 5-7% देखिएको छ। एफक्युबमा 11:15को सो छ, यहाँ पनि 15% माथिको अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। बानेश्वरमा 8:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। पाथिभरामा यहाँ पनि छ 8-10%को छ 11:30को सोमा। अरू त प्रायः सो बिहानको सोहरू त कमै छ होला। सिजी मलमा यहाँ पनि भइरहेको छ, 5-7%को छ। यो सिभिल मलमा 2 बजेको सोमा पनि रहेछ, यतिको 8-10%को रहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। कृतिपुरमा 2:15को सोमा फाटाफुट्टा भइरहेछ। इलाइटमा 9 बजेको सोमा यहाँ 10% माथिको अकुपेन्सी छ अहिले 9 बजेकोमा। ट्रेड मलमा 12 बजेको सोमा। तर बुकिङ चाहिँ सबै हलमा देखियो, यहाँ पनि 8-10%को छ। बुकिङै छैन भन्ने चाहिँ भएन है, सबै हलमा अलिअलि भए पनि छ भनेको। यहाँ एनबी सेन्टरमा चाहिँ 11 बजे खाली रहेछ। रोडसेमा 11 बजेको अलिक ढिलो ओपन भयो, यसलाई छोडिदिउँ। विश्वज्योतिमा 10 बजेको सो छ, आइएनआईकै हो यो पनि। यो आइएनआईहरू चाहिँ ओपन हुन साह्रै टाइम लिन्छ, भएन। सिटी स्क्वायर, सरी सिटी स्क्वायरमै हो, यहाँ पनि छ 5-7% 11 बजेको सोमा। भक्तपुरमा 12 बजेको सो, यहाँ राम्रो रहेछ, यहाँ 25% हाराहारी अकुपेन्सी रहेछ, बढ्न सक्छ अझै। बागेश्वरीमा मलाई फिल्मले भोलिदेखि चाहिँ राम्रो गर्छ कि जस्तो फिल भइरहेछ, किनकि डिल छ। अब सोच मेन कुरा हो, सोच कतिको पाउँछ भन्ने कुरा हो, हलवालाहरूले सोच कतिको दिन्छ। तर पाएको सोचहरूमा राम्रो अकुपेन्सी देख्यो भने त पक्का पनि सोच त बढाइ नै हाल्छ, किनकि अरू फिल्महरू खासै चलिरहेन। यहाँ 10% हाराहारीको छ साइन्स सेन्टरमा 11 बजेको सोमा। सिने रोयलमा 12 बजेको सो छ, खाली छ। कमल विनायकमा 11 बजेको अहिले बिहानको खाली छ। डिजिटल पशुपति डिजिटलमा यहाँ बिहानको सो दुई तिनवटा छ 9:30को। फ्रेन्ड सिनेमा बुटवलमा 11 बजेको सो छ, यहाँ एक दुईवटा फाटाफुट्टा छ, बढ्न सक्छ। आइएनआईमा 11 बजेको सो, यो आइएनआई भन्ने चाहिँ साह्रै ओपनै नहुँदो रहेछ। यो दरबारमा यहाँ पनि भइरहेछ, 1400 टिकटको फाटाफुट्टा भइरहेछ। राइजिङमा 9:30को देख्न सक्नुहुन्छ, 10-15%को छ। जनज्योतिमा खाली छ। ओसिसमा बेलुका 5 बजेको हो। एसटिएसमा 11:15को सो, यहाँ पनि छ, फाटाफुट्टा भइरहेछ। डिम्याक्समा 12 बजेको सो, यसलाई चाहिँ के भयो फेरि, यहाँ पनि छ। जस बुकिङ प्रायः हलमा देखिएको छ है, अलिअलि अलिअलि फाटाफुट्टा भए पनि बुकिङ चाहिँ भइराखेको छ। एक दुई चारवटा हलहरू खाली भए तापनि यहाँ पनि 4-10%को 3 बजेकोमा। सिटीमा 11, सिटी सिनेमामा 11:15को सो छ, यहाँ फाटाफुट्टा छ। जस बुकिङ छ, कतिपय हलहरूमा राम्रो देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी वरिष्ठ बलरामको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। सोझहरू त खर्ला फुल्लो गइसक्यो, एउटा दुईवटा, एउटा प्रायः समय एउटा छ, दुईवटा त एक दुईवटा मात्रै रहेछ ल, त छैन। बिग मुभिजमा बेलुका 5 बजेको सो छ, 5-5 बजेको, ओसिसमा 12 बजेको सो। वरिष्ठ बलरामले पनि भने जस्तो गर्न सकेन। जनज्योति पनि खाली छ 4 बजेको। सिने रोयल होला 200 दिएको एउटै मात्रै होला, यहाँ फाटाफुट्टा भइरहेको छ 12:15को। अरू प्रायः जसो दिउँसो र बेलुकाको सो छ है सबै। यो आइएनआईको लोडसेमा खाली छ 12 बजेको, एनबी सेन्टर 12 बजे खाली नै छ। अरू त खै सबै बेलुकातिरको सो छ। सिजी मलमा यो 3 बजेको सो भयो, खाली छ। वान सिनेमा बानेश्वरमा 1:45को सो छैन। बिएसआर मुभिजमा 12:2:30को सो खाली छ। इन्फिनिटीमा 11:15को सो खाली छ। सिके सिनेमाजमा 10 बजेको सो खाली छ।
अरू त खै डिएममा 12 बजेको सो ल छैन। बिहान पाएको सोजहरू त पुरै खाली छ। अब हेरौँ यो दिउँसो पाएको सोजहरूमा, अब इभिनिङमा पाएको सोजहरूमा कस्तो हुन्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउनेछौँ। हामी जेरी अन टपको आज 18औँ दिनको बुकिङ हेर्दैछौँ। 7:30 उसमा गइसकेको छ लभिङ मल, सरी बिग मुभिजमा। यहाँ यतिको 18औँ दिनमा पनि यहाँ 20% माथिको अकुपेन्सी बिहान 7:30को, त्यो भनेको राम्रो हो होइन, यतिको अकुपेन्सी हुनु भनेको। इन्फिनिटीमा 10 बजेको यहाँ भइरहेछ है। बिएसआर मुभिजमा 11:15को यहाँ पनि भइरहेछ 5-7%को। बानेश्वरमा यहाँ पनि छ 10% हाराहारीको अकुपेन्सी 8 बजेको सोमा, 10 बजेको सोमा अझै राम्रो छ है होइन। जेरी अन टप फायर छ, फायर छ। जस आज 18औँ दिनमा आउँदा पनि यतिको छ अकुपेन्सी बिहानको भनेको राम्रो हो नि। यहाँ पनि छ 10% हाराहारीको अकुपेन्सी एनबी सेन्टरमा। सिनियर रोयलमा 12 बजेको सो यहाँ एक दुईवटा त देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिटी सिनेमामा 11 बजेको सो एक दुईवटा भइरहेछ। रञ्जनामा 12:30को सो यहाँ पनि एक दुईवटा भइरहेको छ। अनि यसको पनि सोजहरू त अलिअलि कम भएकै छ, नभएको होइन। राइजिङमा 12:15को सो छ, यहाँ एक दुईवटा देखिएको छ। आइएनआईमा 7:30को सो यहाँ फाटाफुट्टा भइरहेछ 5% हाराहारीको। छाया सेन्टर बिहानी सोहरू कमै छ जस्तो लाग्छ। धरानमा 3 बजेको सो, 3 बजेको 12 बजेको सो छ यो धरानको फ्रेन्ड सिनेमाजमा खाली छ। अहिले 8 बजेको रहेछ सरी। बागेश्वरीमा 11 बजेको सो ठिक छ। जेरीले अब कमाउनु कमाइसकिहाल्यो। फिल्म सेफ जोनमा आइसकेको, सेफ जोनमा आइसकेको छ। यहाँ पनि लगभग 10-12% अकुपेन्सी, 12:30को त्यतिखेरसम्म मजाले बढ्छ, 20-25, 30% त आरामले पुग्छ। यहाँ पनि छ 20% हाराहारीको अकुपेन्सी। सिटी स्क्वायर बिहान 9 बजेको सोमा 12 बजेको हेर्ने भने यहाँ पनि यतिको भइरहेछ, बढ्न सक्छ अझै। यहाँ ट्रेड मलमा 11 बजेको सो यहाँ पनि भइरहेछ फाटाफुट्टा। इलाइटमा 9 बजेको सो, कुनै कुनै हलमा चाहिँ सोच कम भएको छ, त 6 देख्न सक्नुहुन्छ, 3वटा सो नर्मल, 3टा 4वटा। किर्तिपुरमा पनि 5-7% भइरहेछ, 11 बजेको बढ्न सक्छ। सिबी मलमा 11:15को सो यहाँ पनि भइरहेछ है, 10% हाराहारीको अकुपेन्सी छ 11:15मा। पाथिभरामा 11:30को सो यहाँ फाटाफुट्टा भइरहेछ। एफ्युमा 11 बजेको सो अहिले यहाँ पनि 10% माथिकै छ। डिम्याक्समा 11:45को सो यहाँ पनि 10-15% अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ अझै। सिडिसीमा पनि फाटाफुट्टा भइरहेछ। सिनेफ्लेक्समा 11 बजेको सो हो यो, यहाँ फाटाफुट्टा एक दुईवटा देखेको छ। कालीमाटीमा वान सिनेमाज कालीमाटीमा 8:45को सो यहाँ पनि छ 10-15% अकुपेन्सी। भिएफएक्स दाङमा यहाँ पनि फाटाफुट्टा भइरहेको छ, 11:45को बढ्न सक्छ। जम्मामा 12 बजेको सो यहाँ पनि फाटाफुट्टा देखिएको छ। बुटवलमा 11:15को सो बिहान यतिको छ, बिहान ठिकठाक छ, दिउँसोदेखि त राम्रो जम्प हुन्छ, विशेष गरेर भोलिदेखि डिल्डे छ, भोलिदेखि झन् राम्रो हुने सम्भावना छ। खाली छ 11 बजेको। केएसआर मुभिज 12 बजेको सो खाली छ। स्काइलाइनमा 12:15को सो, स्काइलाइन 12:15को सो चलेन, अफसोस छोडिदिउँ। यहाँ 11:45को सो एक दुईवटा बुकिङ भइरहेछ, ठिकै छ। यस बिहानको आज 18 दिनमा पनि यतिको हुनु भनेको राम्रो कुरा हो। अब दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले यी चारवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मैजारो फिल्म केही सीमित हलहरूमा मात्रै चलिरहेको कारणले गर्दाखेरि यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने 10 देखि 15% देखिने देखिरहेको छ र वरिष्ठ बलरामको पनि बिहानको ओभरअल अकुपेन्सी लगभग 5 देखि 7% हाराहारीमा देखिने देखिरहेको छ। दिउँसो अकुपेन्सी 10 देखि 12 र इभिनिङ र नाइट सोमा लगभग 15 देखि 20% अकुपेन्सी देखिने देखिरहेको छ। र उता परान फिल्मको केही हलहरूमा बिहानको अकुपेन्सी राम्रो देखिएको छ भने ओभरअल अकुपेन्सी 10% भन्दा माथि जाने देखिरहेको छ। दिउँसो आएसँगै 15 देखि 20% अकुपेन्सी देखिने देखिरहेको छ भने इभिनिङसम्म लगभग त 30 देखि 40% अकुपेन्सी देखिने देखिरहेको छ। र उता जेरी अनटपले आज 18औं दिन पनि राम्रै अकुपेन्सी लिएको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि 10% भन्दा माथि जाने देखिरहेको छ र दिउँसो आएसँगै ओभरअल अकुपेन्सी 20 देखि 25 र इभिनिङ र नाइट सोमा नर्मली पनि 30 देखि 40% अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन जेरी अनटप फिल्मले बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने मैजारो फिल्मको कलेक्सन 1 लाख पनि नआउने देखिरहेको छ। वरिष्ठ बलराम फिल्मको कलेक्सन लगभग 2 देखि 3 लाखसम्म आउने देखिरहेको छ भने परान फिल्मको कलेक्सन आज पनि 5 लाख हाराहारीमा आउने देखिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली फिल्महरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चाहिँ कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।